यो 4 महिना सरकारलाई मूल्याङ्कन गरिहाल्ने समय हो भनेर अलि भन्न मिल्दैन कि भन्ने मलाई लाग्छ। तर पनि यो 4 महिनामा हामीले अलिकति छनक फेर्न सक्नु पर्थ्यो। त्यो तपाईहरुको सल्लाह र सुझावलाई हामीले मनन गरेका छौँ। हामी प्रत्येक दिन सुन्छौँ तपाईहरुलाई, तर चिन्ता नगर्नुहोला। यो उडान जसलाई गन्तव्यमा पुर्याउनको निमित्त हामीले लिएर हिँडेका छौँ, अलिकति टर्बुलेन्स आएको हुन सक्ला, कहिलेकाहीँ मौसमले गर्दा टर्बुलेन्स आउँछ, तर sit back and relax, fasten your seat belt. हामी गन्तव्यमा सुरक्षित पुर्याउँछौँ। हामी छौँ। अप्ठ्यारो पर्यो भने त्यसलाई सम्हाल्न सक्ने गार्जियनसिप पोलिटिकल पार्टीसँग छ, हाम्रो पार्टीसँग छ। किनकि यो पार्टीमा तपाईँहरू जस्तै केही गरौँ भनेर हुटहुटी भएका युवाहरू हुनुहुन्छ। कुनै पनि देशको इतिहासले परिवर्तनको लागि जब नन पोलिटिसियन्सहरूको एउटा प्रोफेसनल्सहरूको एउटा होल टिम आएर हामी अब केही गर्छौँ भनेर लाग्छ, त्यस्तो चेतना कुनै पनि देशले समाजले हत्तपत्त पाउँदैन। हामी त्यो चेतनामा छौँ। यो हाम्रो सरकार होइन, यो तपाईँहरूको सरकार हो। यो इतिहासले दिएको यो अवसरलाई हामी तपाईँहरूसँग सहकार्य गरेर काम गर्न चाहन्छौँ। म तपाईँहरूलाई एउटा अनुरोध गर्न आएको छु आज। तपाईँहरू एउटा कुनै पोलिसी समिट गर्नुहोस्, इन्भेस्टमेन्ट समिट होइन, पोलिसी समिट। कहाँ कहाँ ग्याप छ, तपाईँहरू जस्ता युवा उद्यमीहरूलाई राज्यले कहाँ कहाँ चिन्दैन, कहाँ कहाँ दुःख दिन्छ, किन तपाईँहरूलाई मन्त्रालय मन्त्रालय धाउन बाध्य पार्छ, किन कोठा कोठामा जान बाध्य पार्छ, कहाँ कहाँ समस्या छन्, कहाँ कहाँ पोलिसी ग्याप छन्, हामीलाई भन्नुहोस्, हामी सुन्छौँ। र हामी हार मान्दैनौँ नि। किन हार मान्दैनौँ भने हामीलाई हार मान्ने छुटै छैन। इतिहासले कुनै पनि देशलाई, कुनै पनि समाजलाई सधैँ यस्तो मौका नै दिँदैन। तपाईँ हामीलाई समाजले, इतिहासले एउटा यस्तो मौका दिएको छ। हामी त त्यसको संवाहक मात्रै हौँ, रिप्रेजेन्टेटिभ, we represent you. तर रियली साँच्चै नै परिवर्तन गर्न सक्ने त तपाईँहरू हो। हाम्रो काम त तपाईँहरूको लागि काम गर्न सक्ने वातावरण बनाइदिने हो। धन्यवाद, तपाईँहरूले यो सम्मान दिनुभयो, तर वास्तविक सम्मानको हकदार तपाईँहरू हो, किनकि जब क्रिएट तपाईँहरूले गर्नुहुन्छ। त्यसकारणले म आज तपाईँहरूको यो एजिएमको यो खुला सत्रमा यहाँ उभिएर म तपाईँहरू लगायत देशैभरिका युवा उद्यमीहरूलाई के भन्न सक्छु गर्वका साथ कि आउनुहोस्, कहाँ कहाँ समस्या परेको छ, सँगै मिलेर काम गरौँ। हामीले भर्खरै सरकार बनाएका छौँ, ऐतिहासिक जनमत हामीले ल्याएका छौँ। यो 4 महिना सरकारलाई मूल्याङ्कन गरिहाल्ने समय हो भनेर अलि भन्न मिल्दैन कि भन्ने मलाई लाग्छ। तर पनि यो 4 महिनामा हामीले अलिकति छनक फेर्न सक्नु पर्थ्यो। त्यो तपाईँहरूको सल्लाह र सुझावलाई हामीले मनन गरेका छौँ। हामी प्रत्येक दिन सुन्छौँ तपाईँहरूलाई, तर चिन्ता नगर्नुहोला। यो उडान जसलाई गन्तव्यमा पुर्याउनको निमित्त हामीले लिएर हिँडेका छौँ, अलिकति टर्बुलेन्स आएको हुन सक्ला, कहिलेकाहीँ मौसमले गर्दा टर्बुलेन्स।